मर्निङ सबै साथीहरूलाई। र आज चाहिँ एमसिसीद्वारा खेलाएको late Naresh Thapa Memorial Open Cricket टुर्नामेन्टको आज फाइनल र आज फाइनलमा चाहिँ बाहुबली टिम अनि मिरिक राइभल पिस पुगेको छ। र म अहिले ग्राउन्ड आइसकेको छु र ग्राउन्डमा आएर म तपाईँहरूलाई देखाउँदैछु अलिकति झलक। खम्बु एउटा राम्रै, आज चाहिँ राम्रै ल, एकदम दामी है। यो मेरो बेस्ट स्टुडेन्ट ढोकु र हाम्रो एमसिसीको मेन केटाहरू चाहिँ आज प्लेयर पनि, कमिटी पनि, धन्नै गेस्ट चाहिँ होइन, सबै केटाहरू यहाँ बिजी छ है। खासमा त राख्नुपर्ने हो साइडलाई गेस्ट। हाम्रो सोनम एकदम बिजी छ है आजसम्म हो। यो विन्टरको बल्ल बल्ल तुऱ्यो होला अब चाहिँ। हाम्रो शेखर अङ्कलले चाहिँ अस्ति समलाले गर्दा पनि ट्रफी हामीलाई डोनेट गर्नुभएको छ। आज यो क्रिकेटमा पनि गर्नुभएको छ होइन अङ्कल? मामा, सानो तपन मामाको मेमोरियल नाममा है। तपाईँलाई चाहिँ यो खेल खेलानप्रति कतिको चासो छ र अब कतिको रुचि राख्नुहुन्छ, अलिक भनिदिनुहोस् न।
म चाहिँ अब सानोदेखि यो ग्राउन्डमै हुर्केको, यही ग्राउन्डको धुलो माटो खाएर आएको हो। अब मेरो त अब इन्ट्रेस्ट चाहिँ त्यही हिसाबले भयो कि अब यहाँ नै खेलेर अब यहाँ त जे खेलिन्छ त्यो नै खेल्नु कर पऱ्यो, यहाँ अब इन्ट्रेस्टै भयो कि अब त्यही हिसाबले म जुनै पनि गेम मनपर्छ क्या।
किनभने हाम्रो अब मेरो त अङ्कल मामा पर्छ है, बिहान मर्निङ वाकमा पनि एकदम ऱ्याकेटमा एकदम जोससँग युवाहरूसँग खेलिरहेको हुनुहुन्छ है। र अब युवाहरूको लागि चाहिँ अब मामा चाहिँ प्रेरणै छ। तपाईँलाई धन्यवाद छ है, एमसिसीद्वारा पनि आज पनि तपाईँले ट्रफी डोनेट गर्नुभएको छ नि त होइन। र यस्तै अब सहयोग चाहिँ हर हमेसा सबै संस्थालाई मामाले अब गरेको देख्न पाऊँ। धन्यवाद।
Okay, thank you.
अहिले भने यो दियोको है प्रज्वलनको कार्य भएको छैन। र यहाँ सिलो मुहारमा हाम्रो नरेश दाइको फोटो र ट्रफी यस्तो छ, एकदमै सुन्दर, एकदमै दामी, आकर्षक। Man of the series. अनि यो चाहिँ रहेछ हाइएस्ट रन स्कोरर है, हाइएस्ट विकेट टेकर। यो रहेछ बेस्ट टिम ट्रफी है, एकदम सुन्दर, दामी। यो चाहिँ छ तपाईँको म्यान अफ the match. नमस्कार है, जति पनि यो मेरो भ्युवर्सहरू हेर्नुहुँदैछ र आज चाहिँ यहाँ ट्रफीहरू सजेको तपाईँले देखिहाल्नुभयो र बुझ्नुभयो है। मैले अस्तिदेखि अपडेट गर्दै थिएँ र आज चाहिँ एमसिसीद्वारा खेलाएको यो प्राय प्राय एक महिनाको अवधिभित्रको क्रिकेट टुर्नामेन्ट जुन चाहिँ छ, हाम्रो यहाँ स्वर्गीय नरेश थापाजीको नाममा है, मेमोरी सम्झनामा गरिएको, यसको चाहिँ आज फाइनल खेला रहेको छ। र आजको यो फाइनल खेलामा चाहिँ मिरिक राइभल पिस बनाम बाहुबली टिम पुगेको छ है। र आजको म्याच एकदमै रोचक हुनेछ भन्ने हामीलाई लागेको छ, किनभने दुईवटा टिम एकदमै उत्कृष्ट प्रदर्शन गरेर फाइनलमा पुगेको छ भने विशेष यो एमसिसी है, मेरुङ क्रिकेट क्लबलाई चाहिँ म मेरो व्यक्तिगत तौरमा पनि म धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ लगातार यो वर्षसँग 4 वर्ष भइसक्यो यसरी ओपन क्रिकेट टुर्नामेन्ट गरेको र हामीले हेर्दाखेरि उहाँहरूको जुन चाहिँ यो खेलप्रति, यो क्रिकेट, विशेष क्रिकेट खेलप्रति जुन चाहिँ प्रोग्रेस छ, त्यो चाहिँ एकदमै सराहनीय छ। र उहाँहरूले मेरुङ चियाबारीलाई मात्र होइन, यो भेगमा नै यो क्रिकेट सञ्चालन गरेर चाहिँ एकदमै युवाहरूलाई चाहिँ प्रेरणा दिने काम गरेको छ। र यो एमसिसीलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। एकदमै सहयोग गर्नेमा यो मेरो सानसानो भाइ, मेरो स्टुडेन्टहरू पनि छ है, यिनीहरूले पनि, ए, हल्ला नगर केटा हो, यिनीहरूले पनि निकै हेल्प गरेको छ एमसिसीमा है। र केटाहरूले बल एकदमै खोजिदिएर है, डेली घरमा गाली खाँदै भए पनि यहाँ आइदिएको छ नि त है केटा हो। र यिनीहरूले नभनेको एकजनाले 10वटा बल चाहिँ यसपालि लुकाएको छ भन्ने सम्भावना पनि पुरा रहेको छ भन्ने पनि छ है केटा हो। राइभल पिस टिम तयारी भइसकेको छ भने यहाँ तलपट्टि चाहिँ बाहुबली पनि तयारी भइसकेको छ, बाहुबली टिम पनि। अब चाहिँ मिरिक है, राइभल पिसको क्याप्टन रोहन भाइ उर्फ बन्दे, के भन्छ भाइलाई?
बन्दे भारत।
बन्दे भारत। र भाइ छ है, र भाइलाई स्वागत छ है मेरो सानो छोटो भ्लगमा ल। विशेष के भन्नु नि भाइ, अब म पनि मिरिक तपाईँहरूकै टिमको फ्यान हो, हो। र आजको अलिकति अब ट्रेजेडी तपाईँहरूले के कसो तयार गरेको छ, फाइनलमा प्रवेश गर्नुभएको छ होइन, उत्कृष्ट प्रदर्शन गरेर, र फाइनलबारे चाहिँ के कस्तो प्रकारले आज आउनु भएको छ त्यो भन्नु।
है, यो हामीले योसँग 3 वर्ष भइसक्यो यहाँ जोइन गरेको।
अच्छा।
फर्स्ट इयर आउँदा क्वार्टर फाइनलमा हारेँ। लास्ट इयर पनि फेरि यहाँ फाइनलमा हारेको। अन्त फेरि है त्यही सोच जित्छु नै भनेर आएको छु।
अन्त त्यही हो दा, अब फुल आफ्नो एभ्रिथिङ दिएर खेल्ने हो है, जति सक्दो जित्ने नै सोचेर आएको छ। प्रब्लम चाहिँ बिचमा चाहिँ के भयो, हाम्रो एउटा मिडल अर्डर ब्याट्सम्यान थियो निहाल भन्ने, ऊ चाहिँ आज कामले गर्दा आउनु पाएन।
ए, हजुर। ए।
तर पनि हाम्रो टिम त स्ट्रङै छ। होपफुली योपालि जित्छु नै सोचेको छौँ, आफ्नो बेस्ट दिन्छौँ जित्नु लागि, हेरौँ तर के हुन्छ।
र एउटा मेरो पर्सनल एउटा व्यक्तिगत क्वेसन है भाइलाई, भाइको जुन चाहिँ अब बलको जुन चाहिँ रफ्तार छ नि, पेस है, म चाहिँ अब डे बाई डे बढेको जस्तो लाग्छ हो। तपाईँ आफूले प्र्याक्टिस चाहिँ कति गर्नुहुन्छ? यसो भाइ अरूलाई पनि यसो टिप्स जस्तो नि, एउटा प्र्याक्टिस कतिको जरुरी छ?
प्र्याक्टिस त दा अब सानोदेखिकै क्रिकेटमा क्रेज है, 12-13 वर्षदेखिकै क्रिकेट खेल्दै आएको। अन्त दा त्यही आफ्नो त्यो जिम, आफ्नो त्यो स्पिड बढाउनु लागि पनि जिम पनि जोइन गरेँ। अन्त रेगुलरली जिम पनि जान्छु स्ट्रेन्थ बिल्डअप गर्नु लागि, सो that अलिकति पेसहरू पनि बढोस् भनेर। अन्त क्रिकेट मात्रै होइन दा, अरू पनि त्यो हातको गेमहरू हुन्छ नि, लाइक ब्याडमिन्टन, भलिबल खेलिबस्छु, त्यो सोल्डरको स्ट्रेन्थ बढोस् भनेर, त्यसले मलाई क्रिकेटमा हेल्प गर्छ भनेर। सो that सानो सानो अरू गेमले पनि निकै हेल्प गर्यो मलाई अलिक आफ्नो त्यो स्पिड बढाउनु हो।
र लास्टली अब है, विशेष अब अहिलेको युवाहरू चाहिँ विशेष अब अरू कुलत भनौँ न है, विभिन्न प्रकारका, विशेष त मोबाइल त छँदैछ, त्यो छोडेर अन्य मादक पदार्थ के केमा लागेको छन्, त्यस्तो साथीहरूलाई चाहिँ एउटा मेसेज के दिनु चाहनुहुन्छ?
अब त के भन्नु, अब पहिलाको जेनेरेसनमा के थियो, अब फोन सोन थिएन, सो प्रायः जति भेटिन्थ्यो ग्राउन्डतिरै भेटिन्थ्यो। प्रायः गेमहरू खेल्दाखेरि त्यो नराम्रो चिजतिर लाग्ने बानी पनि हुन्थेन। तर अहिले के छ, फोनहरूले गर्दा त एउटै जग्गामा चेपमा के खायो, दिनभरि फोन चलायो, अन्त फोनहरूले गर्दा जस्तो पनि लाग्छ। प्लस अलिकति अब हिल्समा त्यो स्पोर्ट्स रिगार्डिङ पनि अलिकति फैलाउनु पर्ने, सो that मान्छेहरू फेरि निस्कोस् ग्राउन्डतिर यसो। अन्त त्यसले पनि निकै एटलिस्ट होइन ड्रग्सहरूमा लाग्नु दिँदैन नि त, सानोदेखिको स्पोर्ट्सतिर हाल्यो भने कुनै नानीहरूलाई होइन। सो स्पोर्ट्सले निकै हेल्प गर्छ त्यो रिगार्डिङ। सो अलिकति हाम्रो मान्छेहरूले यस्तोतिर पनि प्रोग्रेस गरोस् अलिकति, के भन्छ त्यसलाई त,
ध्यान दिनु पऱ्यो यो कुरोतिर। सही सही। ल हुन्छ, अल the best है। र म मिरिककै उयोमा चाहिँ आज ल।
Thank you so much दा।
ओके। र दुवै फाइनलिस्ट खेल मैदानमा प्रवेश गरिरहेका छन् र उहाँहरूलाई हामी जोरदार तालीले स्वागत गर्दछौँ। म यहाँबाट विशेष एमसिसीकै प्रतिनिधि स्वरूप प्रतिनिधित्व गर्दै स्वागत भाषण स्वयं गरिरहेको छु र मेरुङ चुन न्यानो अभिवादन दिँदै स्वागत गर्दछौँ। र यो खेल सुरु हुन अघि विशेष खेल एमसिसीले यो वर्ष हाम्रा आदरणीय दाजु दादा स्वर्गीय उहाँको शिर है श्रीमानको फोटो अघि दीप प्रज्वलन गरिदिने हामी यहाँ निवेदन गर्न चाहन्छौँ। र यस फोटो फ्रेममा फेरि खदा पनि हाम्रो आदरणीय सभासद श्री सन्दीप छेत्रीज्यूलाई लगाइदिने म निवेदन गर्न चाहन्छु। र यो हाम्रो नरेश दादाको बारेमा भन्नुपर्दा उहाँ एकदमै हँसमुख मिलनसार व्यक्तित्वका धनी थिए भने हाम्रो यो जति पनि यो खेल मैदानमा खेल हुन्छ, कुनै पनि खेल नछोडिकन एकदमै इन्ट्रेस्ट लिएर
एकदमै राम्रो बल।
तिमी जाऊ, गेस्टको छेउमा उभौ।
फेरि पनि त्यही जग्गा। एकदमै निलेश।
अहिलेसम्म मैले मिरिकको 2 विकेट गइसकेको छ भने 4 ओभर र 4 ओभरमा चाहिँ मात्र 19 रन है।
जर्सी नम्बर 6 मा मिस्टर कुणाल।
बलिङमा बाहुबली टिम रहेको छ। र मैले यो भिडियो चाहिँ आज कन्टिन्यू गर्न सकेको छुइनँ, किनभने यहाँ एमसिसीले त मलाई यहाँ आज चाहिँ प्याभिलियनदेखि यता अपोजिट बसेको अलिक अनौठो लागिरहेछ आफूलाई। र यो शानदार तर रन हुन सकेन।
सर्ट बल थियो। सायद यो
हाम्रो आदरणीय
सम्पूर्ण अतिथिवर्ग, आदरणीय माननीय व्यक्तित्वगण, तपाईँहरू सबैलाई समग्रमा नै सम्बोधनमा राख्दै, दुवै दलका खेलाडीहरूलाई सम्बोधनमा राख्दै, जति पनि दर्शक हुनुहुन्छ, जसले यो रोचक खेलको आनन्द लिइराख्नु भएको छ, उहाँलाई पनि सम्बोधनमा राख्दै, अनि जसले यो खेलको आयोजनाको अन्तस्करणबाट नै कृतज्ञता ज्ञापन गर्दै, म जहिले पनि यहाँनिर मेरेबुङमा जुनै पनि टुर्नामेन्ट हुन्छ, चाहे क्रिकेट होस्, चाहे फुटबल होस् या अन्य गेम्सहरूको टुर्नामेन्टहरूमा पनि म आएर यहाँनिर आफ्नो सहभागिता दिने प्रयास गर्छु, आइ नै राखेको छु। अनि हामीले हाम्रो भेगका युवा प्लेयर्सहरूलाई आफ्नो सहभागिता, आफ्नो उत्साहले, आफूले आफ्नो उपस्थिति दिएर हामीले उहाँहरूको अझै गेम्सको जुन चाहिँ यो जोस जाँगरलाई बढाउने हामीले कार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई आज धेर भन्न केही पनि छैन। यो सुन्दर खेलको आयोजना भइरहेको छ अनि यो सबैको रोचक आनन्द हजुरहरूले लिनुहोस् भन्दै यो गेम्स आयोजना गर्ने आयोजक टिमलाई पनि म मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
पुगिसकेको छ भने 5 विकेट र 17 ओभर है, यो 20 ओभरको खेल अघि फाइनल खेल।
Now, Mirik needs the bigger hit, bigger sixes. एकदम सफल मिस्टर बाबुद्वारा। फेरि पनि राम्रो जलवा देखाउँदै।
र यो चौका।
लिएर एकदमै राम्रो। फेरि पनि।
ब्याटिङमा मिरिक टिमको क्याप्टन रोहन, वन्दे भारत भनेर चिनिन्छ है।
मिस्टर बाबु।
र मिस्टर बाबु।
Non striker end. Aggressive batting. Rohan अनि बाबु। फेरि पनि straight bat.
Last over captain.
बाबुको फेरि पनि सुपर हिट, फेरि पनि छक्का।
दामी, दामी।
बलर प्रेसर जरुरत बाबुलाई। 50 for Babu.
होइन, होइन।
50 for
हुन्छ, हुन्छ।
एकदमै रोचक म्याच भइरहेको छ। यो हुनसक्छ। चौका। मेरो साथी मिस्टर प्रतीश है, मेरो सानोको साथी है। र यो एमसिसीको यो फाइनलको समापनसँगै है, फेरि फेब्रुअरीदेखि चाहिँ फेरि इन्टर गार्डन क्रिकेट सुरु भइरहेको छ। र साथी भन्यौ त के छ?
इन्टर गार्डन हो, भाइको भयङ्कर इन्ट्रेस्टेड छ। 2500 रुपियाँ मात्र इन्ट्री फी हो। एउटा रोनकको लागि एउटा जस्ट 16वटा मात्र टिम हुन्छ। 2500 रुपियाँ मैले सोचेको छु, फाइनलमा चाहिँ कोही सिङ्गर ल्याउने मेरो चाहिँ एम छ।
र साथीको एकदमै
सोच्दैछु त्रिजा प्रधानलाई ल्याउने।
र साथीको एकदम सोच एकदम राम्रो छ है।
र जति पनि टिम चाहिँ एउटा 16वटा उहाँले तय गर्नुभएको छ र जति सक्दो तपाईँहरूले चाँडोभन्दा चाँडो यहाँ साथीसँग सम्पर्क गर्नुहोस् अनि आफ्नो टिमको नाम लेखाउनुहोस् है। र क्रिकेट प्रेमीहरूलाई चाहिँ एउटा सुनौलो मौका यो इन्टर गार्डन भइरहेको छ ए, विथ प्रोग्राम।
फेब्रुअरी विथ प्रोग्राम। फाइनलमा।
फाइनलमा। ओके, ल, thank you साथी, ल। यहाँ सचित भाइ है, बाहुबली टिमको क्याप्टन हुनुहुन्छ र यता मिरिक टिमले चाहिँ टार्गेट 189 राखेको छ। र अब तपाईँको ट्रेजेडी, तपाईँको अब खेला चाहिँ के कस्तो रहन्छ, अलिकति बताइदिनुहोस् न मलाई।
हाम्रो खेला अब जति सक्यो स्टार्टिङमा चाहिँ विकेट नदिउँ भनेर सोचिरहेको छु। हजुर। जति लामो तान्नु सक्छ त्यति राम्रो हुन्छ। क्रिकेटमा चाहिँ विकेट पछाडि राख्यो भने चाहिँ हाम्रो के हुन्छ भने लास्ट लास्टमा स्लग गर्नुको लागि विकेट हुन्छ। अगर हामीले स्टार्टिङमा विकेट दियो भने चाहिँ हामीले अलिकति डाउन हुन्छ, हामी अलिकति लो हिँड्छु। त्यही लागि चाहिँ विकेट नदिकन 10 ओभरसम्म खेलौँ भनेर चाहिँ एउटा स्ट्राटेजी छ हाम्रो। त्यसको बाद चाहिँ फर्दर हामी हेर्नुपर्छ।
अच्छा, thank you है। र तपाईँको अब खेला चाहिँ अब मलाई चाहिँ एकदमै औधी मन परेको छ है। र आज पनि आशा गरेको छु त्यस्तै खेला गर्नुहुनेछ है। र विशेष अब अहिलेको विशेष युवाहरूलाई चाहिँ एउटा केही मेसेज दिन चाहनुहुन्छ?
म अब यसै भन्न चाहन्छु कि अब तपाईँहरूको अब क्रिकेट या जे पनि छ, जे पनि ड्रिम छ, त्यसमा चाहिँ अब तपाईँहरू उयो गरेर पिछा गर्नु होइन, लास्ट एन्डसम्म गर्नु। लास्टमा अब यस्तो नहोस् कि आफ्टर एजेस कि यस्तो नसोच्नु परोस्, त्यो एउटा रिग्रेट नहोस् कि अब मैले गरेको भए हुन्थ्यो होला। तपाईँ ट्राई गर्दा हुन्छ, 1 साल 2 साल ट्राई गर्नुहुन्छ, if your family supporting you then गर्दा हुन्छ। अब मेरो फ्यामिली, म 28 हुन आँटेको छु, still they are supporting me। अब म एउटा स्टुडेन्टै हो, खेल्छु क्रिकेट होइन, still they are supporting, family support पनि हुनुपर्छ। त्यत्तिकै अब हामीले एज अ एउटा के भन्छ सन अर डटर भएर हामीले त्यो फ्यामिलीले जुन चाहिँ सपोर्ट दिनुभएको छ त्यसको एडभान्टेज नलिएर हामी जे फोकस गर्छु त्यसमा फोकस गर्नुपर्छ हामीले।
र सोद्धा सोद्धा एउटा फेरि याद आयो कि भाइलाई, मैले घाइँघुइँ सुनेँ भाइले कोचिङ गरेको के के अलिकति तपाईँको यो क्रिकेटको जर्नीबारे अलिकति बताइदिनुहोस् न।
ए, मेरो जर्नी चाहिँ यसो हो, म चाहिँ दार्जिलिङ सिटोङको हो। अन्त एक्चुली मेरो ड्याड इन्डियन आर्मीमा उयो गर्नुहुन्थ्यो, त ट्रान्सफर भएर तमिलनाडु म मुभ गरेको थिएँ, चेन्नई। सो म चाहिँ फुटबलै खेल्थेँ, फुटबलै अब हामी नर्थ इस्टको सबै फुटबलै खेल्नु प्रायः गर्छु। अन्त त्यहाँ दाहरू टेनिस बलहरू खेल्नुहुन्थ्यो, त्यसले गर्दाखेरि म पनि दाहरूसँग टेनिस बल खेल्नु स्टार्ट गरेँ। त्यहाँबाट दाहरूले भन्नुभयो किन जोइन नगर्नु क्याम्पतिर भन्नुभयो। त्यहाँदेखि अन्त मैले एउटा अन्त के भन्छ फ्यामिलीलाई भनेँ, प्यारेन्ट्सलाई पनि भनेँ म क्याम्प जोइन गर्ने भनेर। प्यारेन्ट्सहरूले मलाई खुसीले मलाई अब क्याम्प पठाउनु भयो। त्यहाँबाट 27 डेजसम्म क्याम्प जोइन गरेँ। त्यहाँबाट सेलेक्सन जानु भन्नुभयो मेरो कोचले। त्यहाँबाट डिस्ट्रिक्ट खेलेँ। त्यहाँबाट तमिलनाडु स्टेट रिप्रेजेन्ट गरेँ, 14 खेलेर फेरि नेक्स्ट 16 खेलिहालेँ। इभन मेरो साथी अहिले साई किशोर भन्ने, गुजरात टाइटन्स र वासिङटन सुन्दर चिन्नुहुन्छ होला। हामी यो सँगै खेलेको, एउटै क्लबमा खेलेको वासिङटन र म। अहिले पनि हामी क्लोजै छु, साई र वासिङटनहरू सबै हाम्रै एजको क्याटेगोरी हो। अन्त त्यसले गर्दा म अहिले त्यहाँनिर यसो हुन्छ कि तपाईँको कम्पिटिसन हेभी हुन्छ। सो मेरो इन्जुरी, अन्डर 19 इन्जुरीले गर्दाखेरि चाहिँ म ब्याक हुनु पऱ्यो। एन्ड त्यहाँको कम्पिटिसन तपाईँ 1-2 महिना तपाईँले ब्रेक लिनुभयो भने अर्को रिप्लेसमेन्ट रेडी हुन्छ। So I move to Sikkim. अब सिक्किममा चाहिँ यस्तो छ, अब भर्खर बिसिसिआईसँग अप्रुभल भएर त्यसले गर्दाखेरि चाहिँ म यहाँ सिक्किममा ट्राई गर्दैछु अहिले। अब मेरो यो कमिङ 3-4 मन्थ्समा सकिन्छ यहाँ 5 इयर्स। त्यो 5 इयर्स सकिने बित्तिकै म ट्रायल पनि बस्न सक्छु सिक्किम टिमबाट। अन्त त्यही अब मेरो एम चाहिँ अब जतिसँग म खेल्न सक्छु, जतिसँग अब म अरूहरूलाई अब मेरो नलेज गेन गर्नु सक्छु, उनीहरूलाई दिनु सक्छु, त्यति राम्रो। म चाहिँ जति सके चाहिँ सानो नानीहरूलाई अब कोचिङ आफ्नो पनि उयो भइबस्छ। अब जस्तो स्टडी हो, स्टडी गरिबस्नुभयो भने कति अब हाम्रो माइन्डमा भइबस्छ। त्यस्तै हो क्रिकेट पनि, हामीले सिकाइबस्यो भने हाम्रो माइन्डमा पनि बेसिक्सहरू हुन्छ।
Thank you है। र अब लास्टली के भन्न चाहन्छु भने यो खेलाको लागि तपाईँलाई अल the best छ भने तपाईँको इन फ्युचर भविष्यको लागि पनि धेरै धेरै शुभकामना छ। Thank you.
हुन्छ, thank you, thank you, thank you very much.
एकदमै खतरनाक बल, एकदमै सुन्दर बल। गुड ब्याटिङ। आज बलिङले प्रेसर बनाइरहेका, मोमेन्टम बलरकै हातमा रहेको छ। बलिङमा राहुल, ब्याटिङ प्रज्वल, एकदमै शानदार बल। गुड। अहिले बलिङमा राजु।
सुन्दर बलको प्रदर्शन साथ साथ र साई सर।
साई सरको यो अन्तिम ओभर।
सेकेन्ड ओभर र स्ट्राइकमा सुन्दर माग र आसानीसँग सिधै फिल्डरको। राजुको यो तेस्रो ओभर र क्याच बाहुबलीको खेलाडीहरूलाई। सुन्दर ब्याटिङ।
आम्मा।
Good throw.
अन्तिम ओभर चल्दैछ र 2 बल गइसकेको छ हो, 4 बल मात्र बाँकी छ अब। र मिरिकको जित 99% भइसकेको छ, 100% नै भइसकेको छ भनौँ न, किनभने अब
मिरिकको जित निश्चित भए तापनि
यो शानदार
सुपर सिक्स।
शानदार सिक्स। टिम बाहुबली, hip hip!
Hooray!
Hip hip! तपाईँलाई बधाई छ, तपाईँहरू सायद यो तेस्रो चोटिमा चाहिँ यसपालि चाहिँ सक्सेस हुनुभएको छ है। अलिकति दुई शब्द सुनौँ हामी।
यो हामीले यहाँ पार्टिसिपेट गरेको, this is the third year. First इयरमा हामी क्वार्टर फाइनलमा हारेको, लास्ट इयर अनलकी हामी फाइनलमा हारे। तर योपालि फाइनलमा आउँदाखेरि we were confident, like हाम्रो टिम पनि के थियो, टिम त त्यही हो, लास्ट इयरकै टिम हो, बट मोस्ट इम्पोर्टेन्ट थिङ टिमको बन्डिङ बढ्दै गयो। मोस्ट इम्पोर्टेन्टली हामीले यो लास्ट इयरसम्म इन्डिभिजुअल गेम चल्दै थियो, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ योपालि चाहिँ एज अ टिम खेल्दैछौँ। क्वार्टर फाइनलसम्म टप अर्डरले लिएर आयो, सेमीदेखिको मिडल अर्डर ब्याट्सम्यानहरूले गेम पायो। So, cheers to team, cheers to MCC. First मारेबुङले यस्तो दामी टुर्नामेन्ट खेलायो। Hip hip! Hip hip! Hip hip! Cheers to Bahubali, such a wonderful team. Hip hip! Hip hip! Hip hip! Cheers to Mirik! Hip hip! Hip hip! Hip hip!
म र जामयाङ तेन्जिङ भुटिया भाइ घर जाँदैछु। मिरिक टिमले मजाले जितेको छ, 20 रनले नै जितेको छ भने आज बाहुबली टिम हारेको छ। र आजको भ्लगमा पुरा भिडियो त्यो गर्नु चाहिँ पाइनँ, किनभने एमसीको जिम्मा दिएको थियो साथीहरूले र त्यसमा अलिक व्यस्त भयो। र जति जे बनाएँ भ्लग तपाईँहरूलाई के कसो लाग्यो, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भनिदिनु भाइ।